यता जिम्बलले धर्मलाई कस्तो सजाय दिने भनेर बैठक राखेको थियो। त्यहाँ सबैको निर्णय हुन्छ, धर्मलाई चार पाटा मोडेर घाँटीमा जुत्ताको माला लगाउँदै सात गाउँ कटाउने त्यहाँ सबैको सहमति जुट्छ। अनि भोलिपल्ट बिहान चाहिँ जिम्बलको घरमा उक्त धर्मलाई चाहिँ कपाल खौरेर चाहिँ जुत्ताको माला लगाएर सात गाउँ कटाउने र पछाडिबाट ढुङ्गाले हानेर लखाट्ने चाहिँ योजना भइरहेको हुन्छ। यानि कि त्यहाँ सबैजनाको सहमति भएपछि उक्त दृश्य गर्नको निम्ति चाहिँ त्यहाँ सबैजना भेला भएको हुन्छ। अनि त्यहाँबाट धर्मको कपाल खौरिन लाग्दाखेरि चाहिँ यानि कि चार पाटा मोड्न खोज्दाखेरि चाहिँ त्यहाँ जुठे सिरियलको अन्त्य भएको हुन्छ। के साँच्चीकै धर्मलाई अब जिम्बलले कडाभन्दा कडा सजाय दिएर यानि कि चार पाटा मोडेर घाँटीमा जुत्ताको माला लगाएर त्यो पापी धर्मलाई चाहिँ सात गाउँ पार गर्न लागेका हुन् त? कि कतै यो धर्मले देखेको सपना त होइन? यदि धर्मलाई चार पाटा मोडेर त्यो गाउँबाट निकाल्यो भने के गौरीले न्याय पाएर उनी अब त्यो अचेत अवस्थाबाट आफ्नो पुरानो जीवनमा फर्किन सफल होलेन् त? पक्कै पनि अब जिम्बलले चाहिँ त्यो पापी धर्मलाई चाहिँ सजाय दिन लागेको होला। मेरो विचारमा चाहिँ त्यस्तै लाग्छ साथीहरू। अब धर्मको त्यो कपाल खौरेपछि धर्मलाई कस्तो अवस्थामा देखेला? यता पार्वतीले चाहिँ बारम्बार आफ्नो श्रीमानलाई एकचोटि माफ गरिदिनुहोस् भन्दै जिम्बलसँग बिन्ती बिसाएका थिए, तर जुठे र चाउरे गौरीहरूले चाहिँ नमानेपछि यता जिम्बलले चाहिँ उक्त धर्मलाई माफी दिन नसक्ने कुरा चाहिँ गरेका थिए पहिला पनि। अब धर्मले चाहिँ कडाभन्दा कडा सजाय पाएको देख्न पाउने भएका छौँ साथीहरू।